हेलो साथीहरू सबैजनालाई नमस्ते।
सेवारो सेवारो
दाजु नमस्कार।
सेवारो यी आमामा हेर्नु त एकछिन एकछिन बस्नुहुन्न।
सबै हराभरा बनाउनु भएछ।
यो भदैनीलाई लिएर आएको एकछिन। हजुर पाहुना त के आफैले श्रम गरेर त के त्यत्रो गरेको।
नमस्ते दिदी। आमै दिदी पनि हुनुहुन्छ त्यहाँ, देख्दै छुइनँ म त।
हजुर भरे पस्छौँ।
अहिले आउँछौँ ल हामी, अलिक मासतिर जान्छौँ। यहाँ पस्छु म। यहाँ मैले पनि पानी हालेको छु यहाँनिर। अहिले भने चाहिँ म यहाँ श्रम संस्कृति पार्कमा आइसकेको छु फुपूसँग, हामी दुईजना।
हेलो हेलो उडी उडी चिप्पा छ है सबैजनालाई।
अब हामी भने चाहिँ आरा धरानतिर जाँदैछौँ।
हामी फेरि आइपुग्यौँ।
ट्र्याक्टर पनि आइरहेको छ, हामीलाई किचाउला है, हामीलाई किचाउला। अनि
म नआएको नि निकै भइसक्यो, अस्ति यो पछिको आएको थिइनँ म पनि।
ए हो र।
हो त।
ए साथीहरू, यहाँदेखि यसरी हेर्नुहोस् है, दाताहरूले बनाइदिनु भएको छ, यति राम्रो।
ल यहाँ यस्तो यस्तो राम्रो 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 बनेर है। यो सबै यो दाताहरूको स्वर्गीय बाबा रामबहादुर गुरुङ आमा मतिमाया गुरुङको स्मृतिमा यो बनाइदिनु भएको छ।
यहाँ चौताराहरू पनि बनाइदिनु भएको छ, अहिलेको मोडल चौताराहरू।
यो चौताराहरू यस्तो राम्रो राम्रो फुलहरू भएर है। अब यो फुलेपछि ढकमक्कै हुन्छ। यो र यो मेरो घरदेखि ल्याउनु भएको के अरे रोजन भाइले।
ए
कस्तो राम्रो यो अस्ति यो धाराको के अरे उद्घाटन पछाडि ऊ सानो चामलिङ धरान 18 त्यो बहिनीको नाम पनि माथि रहेछ।
उद्घाटन। ए हाम्रो सानुले बनाएको यो।
सानुले बनाएको यो चौताराको यो धाराको उद्घाटनमा यहाँ खाजा लिएर चाहिँ के अरे मजाले खुवाएँ, त्यहाँदेखि खुवाएकै थिइनँ नभ्याएर।
ए पानी खाऊँ अब यहाँ धारा। ल पानी तपाईँ खानु, पानी खानु।
हजुर
ल पानी मिठो त्यो ढुङ्गे धाराको।
आहा पानी मिठो यो ढुङ्गे धाराको साह्रै मिठो रहेछ यो श्रम संस्कृति पार्कको। ल मेरो
ल पानी खाऊँ अब।
हजुर अनि पानी सुक्दै पो गएछ नि।
खोइ उमा ऊ चाहिँ छैन रिमा?
कहाँ गएको छ यो मेरो साथीको मामाहरूको।
ए
यहाँ त मेरो आफ्नो मान्छेको त कति छ
यो चाहिँ फेरि दाताबाट बनिएको।
दाताबाटै हो।
सुकमान राई बुवा, कीर्तिमान राई आमा, स्वर्गीय हर्क सरा राई, कार्तिके खोटाङ।
हर्कसरा राई कार्तिके खोटाङ, ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्रा राई, खावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूको लागि यो पानीको ढुङ्गेधारा निर्माण गरिएको छ।
ए अन्त भोजपुरबाट हुनुहुन्छ।
सौजन्यकर्ता गोकुलदास राई, श्रीमती इन्द्रमती राई।
ल यी ढुङ्गे धारामा चाहिँ यसरी सबैजना आउनेहरूले पानी खानु हुँदैछ।
ल होइन हौ,
ल
यो बच्चाको त लाग्दैन, बच्चाको लाग्दैन। है बहिनी, हामी त
हामी यहाँनिर पार्कमा अब यसरी क्या राम्रो बनाएको छ न।
हाम्रो पार्क श्रम संस्कृति पार्क यस्तो राम्रो त्यति
यो खुल्ने, यो पनि गर्ने उद्घाटन गर्नु बाँकी रहेछ।
हजुर यो होइन माथिको मात्रै हो।
ए
यो फुलले त अलिकति यो भित्र भयो क्या, यति राम्रो राम्रो बनेको छ।
ल साथीहरू, आज भने चाहिँ म यहाँनिर सधैँ चाहिँ काम गर्नु आउँथेँ भने आज चाहिँ म यहाँ घुम्नु आएको छु श्रम संस्कृति पार्कमा। अब यहाँ ढाकर बोकेको दाजुहरूको उद्घाटन गर्नुपर्ने रहेछ, मुख खोल्नै बाँकी छ साथीहरू यहाँनिर।
यो चाहिँ यो नुनको ढाका, यो नुनको ढाकर है।
ए अँ अँ
यो चाहिँ नि यो ढाकरहरू बोकेर यहाँ राख्नुको कारण चाहिँ के हो भने यो पहिला त यो बाटो नै हो क्या, के अरे धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम जाने बाटो यो होइन। त्यही यो नुन तेल बोकेर खाने बाटो चाहिँ यही बाटो हो क्या, पुरानो बाटो।
ए अँ त्यही भएर यहाँनिर चाहिँ अब ढाकर बोकेर हिँड्ने बनाइदिनु भएको छ, कति राम्रो।
त्यही भएर ढाकर बोकेर चाहिँ यसरी यस्तो राम्रो बनेको छ। अब चाहिँ यसको अनावरण हुन बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै रहेछ, मुख खोल्न बाँकी छ। यहाँ पनि ढाकर हेर्दा यहाँ कत्रो ढाकर बोक्नु भएको छ हाम्रो बाजेले। यहाँ झन् कति मजाको।
पनि अनावरण गर्नु। यो एकैजनाले बनाउनु भएको है। चैनपुर नगरपालिका वार्ड नम्बर 4 फागुने सङ्खुवासभामा निवासी स्वर्गीय स्वर्गीय शोभा शेर्पा सासू, स्वर्गीय टिकु शेर्पा पति स्वर्गीय स्याङ्बे शेर्पाको सम्झना स्वरूप हाल 15 च्याम्जोङ
ए यहाँ चाहिँ यसरी घुम्ने मान्छेहरू चाहिँ आइराख्नु भएको छ। यहाँ दाईहरूले अस्ति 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 अस्तिदेखि बनाउनु भएको, अझै सक्नु भएको रहेन रहेछ। यो मूर्ति बनाउने चाहिँ हुनुहुन्छ रोजन कला, रोजन राई धरान, उहाँले बनाउनु भएको। यति राम्रो दिमाग छ कि उहाँको। यहाँ हेर्नुहोस् ल, यो यहाँ चाहिँ धारा हो यो। ए गाईको सिङ भएको धारा। ए ड्रागन हो यो। आमा, अब यसले चाहिँ पानी यहाँदेखि झार्ने, कति राम्रो हौ। अनि गाई जस्तो देखेको, अनि गाईले ए अब त्यहाँ लगाएपछि मात्रै थाहा हुने रहेछ होइन। अँ चाहिँ वाबुङहरू दुईपट्टि राखिएको छ, वाबुक।
वाबु
ए त्यहाँनिर राख्ने बाँकी रहेछ अझै।
चिन्डो यसलाई वाबु भन्छौँ हामी, वाबु छ यहाँनिर।
चिन्डो वाबुक हाम्रो भाषामा। ए
है के के भयो भयो यो श्रम र
अहिले आउँदा चाहिँ फोटो खिच्दै झरौँ है फुपू, अहिले चाहिँ भिडियो बनाउँदै जाउँ।
ल ल ल बेलुका चाहिँ आउनुपर्छ क्या यहाँ चाहिँ
यहाँनिर चाहिँ अनि अब फेरि के राख्ने हो, आउला नि भरे रातिको पनि सिन हेर्नु के भयो र, रातिको सिन हेर्नु चाहिँ 6 गते आउनुपर्छ।
धेरै जग्गा होस् होइन, अनि सानो यहाँ कसलाई कसलाई साथी के ए फोन गरेको थियो त दुई पल्ट
ऊ त्यो भाइलाई फोन गर्नु, पर्खिँदै होला मलाई। अँ तर त नि अहिले पनि गरेको होला। मौनता क्षेत्र शिलान्यास कार्यक्रम चैत 27 गते भइसकेको हो कि क्या। यहाँनिर यति राम्रो, यति राम्रो छ नि साथी हो। 20 रुपियाँमा, ए 10 रुपियाँमा यति राम्रो ठाउँहरू, अहिले 15 रुपियाँ, 15 रुपियाँमा यति राम्रो ठाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ।
15 रुपियाँ अहिले बढेको छ।
यहाँ मेयर सरको यहाँ फोटो ऊ भएछ फेरिएछ यहाँ।
यति सस्तोमा यसरी श्रम र सहयोगबाट बनेको पाकहरू, त्यो पनि 15 रुपियाँ पनि धेर भयो भन्दै मान्छेहरूले चाहिँ भन्छ हौ।
पहिला चाहिँ सरको सिङ्गल थियो भने अहिले चाहिँ 3टा हुनुभएछ सर त। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म। जय हर्का साम्पाङ। कृपया फुल टिप्न भाँच्न मनाइ छ, खानु चाहिँ फलफुलहरू चाहिँ खानुलाई राम्रो छ अरे। ल है साथीहरू यहाँ हेर्नुहोस्, आम्मा हामी चाहिँ अहिले चाहिँ आरा धरानतिर जाँदैछौँ। अन्नपूर्ण क्षेत्र। यसरी मान्छे
कहाँदेखि आउनुभयो हजुरहरू?
जनताहरू इलामबाट,
कस्तो लाग्यो त?
इलाम जस्तो हरियो परियो त छैन क्यारे। प्रवेश
ए अस्ति मैले थुप्रो छ मैले खरिदिएको भनेर भन्न यिनीहरू त।
ए आउँदो रहेछ यो।
म माथि लेखेर यसो थुप्रो खरिदिएको छ
यहाँ फेरि गोर्खा चौतारी तयारी हुँदैछ।
यहाँ फेरि गोर्खा चौतारी
यहाँ चाहिँ पस्न मनाइ छ भन्नुभएको छ। यो चाहिँ फेरि जबरजस्ती पस्नु हुँदैन, किनभने यहाँ चाहिँ आर्मी शासन लाग्छ। यहाँ चाहिँ आर्मी सिङ्गापुर अनि के अरे
हामी यहाँ झरेर पेटबाट खाजा खुवाउन मन लाग्यो। ब्रिटिस लाउरे, British army, Indian army, Singapore police.
ब्रिटिस लाउरे, युके लाउरे, army उहाँहरूले चाहिँ बनाउनु हुँदैछ गोर्खा चौतारी।
Gorkha Chautari यो झन् दामी हुन्छ।
धमाधम। गोर्खा अब जे भए पनि लाउरेहरूले बनाउनु भएको गोर्खा चौतारी एकदमै बब्बाल हुनेछ। यहाँ केरा, यो केरा चाहिँ कहिले पाक्छ? म त भेटाएको छुइनँ त हौ खानु त है। यहाँ अहिले भने चाहिँ हामी आरा धरानमा आइसकेको छौँ।
यो हो क्या
ए फोटो खिच्दै खिच्दै ल्याउनु। ल यहाँनिर चाहिँ डालो बोक्नु भएको दिदी बोजू हुनुहुन्छ। यो पनि उद्घाटन गर्न बाँकी नै छ। ओ my God, सेलरोटी कठुवा रक्सी र सेलरोटी बोक्नु भएको रहेछ डालीमा।
अनि
यहाँ चाहिँ माछा पनि यसरी लगाइएको रहेछ। यो माछामा चाहिँ ठेकीको स्टाइलमा चाहिँ पानी झर्दैछ।
खै खै अब त्यो व्यापारको लागि त अब त अहिले त बन्द भयो भाइ।
यहाँनिर चाहिँ पहिला म पनि बसेर फोटो खिचेको थिएँ यहाँ माथि। ए नमस्ते,
तपाईँलाई त चिने चिने जस्तो लाग्यो, हामी फेसबुकमा कुरा हुन्थ्यो नि है नाना।
तपाईँको के नाम?
गौतम राणा छ
गौतम राणा।
तपाईँसँग म कुरा भएको छ हजुर।
ल यहाँ मेरो फ्रेन्ड साथी आउनुभएको रहेछ।
तपाईँ डाटा चल्छ चल्दैन है यहाँ त?
कहिले आउनुभएको छुट्टी तपाईँ?
नाना म एक महिना भयो भनौँ न, अब फर्किँदैछु फेरि 2-4 दिन पछाडि।
ए हजुर, ए हजुर हजुर। ल सबैजना साथीहरू यसरी चिन्छन्, आफू चाहिँ अलमल्ली गइन्छ साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि बिर्सी पनि हालिन्छ नि त साथीहरू।
यहाँ आउनु,
यहाँ यसरी बसेको छु म। फुपू यहाँ
यहाँ।
यसरी बस्छु म। फुपूले फोटो खिचिदिन्छु भन्नुहुँदैछ। यसरी ल, यसरी फुलहरूको
यो फुलहरूको पानीहरू रोपिदिएको
यहाँ तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ सबैजना साथीहरू। यहाँ चाहिँ चिन्डोको पानी छ। यहाँ चाहिँ अहिले धेरै बाहिर गएछ, अनि त्यही भएर अहिले चाहिँ बन्द गर्नुभएको रहेछ।
आज के कता हो मतलब समितालाई लिएर माथि श्रम संस्कृति पार्कमा आयो है।
अनि यहाँ हामी चाहिँ अब भोलि यहाँ स्टेज बनाउने, यहाँ चाहिँ उद्घाटन कि खै के गर्ने अरे भोलि चाहिँ।
ए ल ल ल, अँ
अनि आउनु पर्थ्यो नि त भाइ,
होइन आउनु पर्दैन त्यो त, अल्छेर छ भन्दै हुनुहुन्छ है।
साह्रै अल्छे धरानको मान्छेहरू साह्रै अल्छे। यो चाहिँ
80,000 हो यो, तपाईँ बस्नु भएको 40,000, यो टुक्लुक्क बसेको 15,000, त्यो टेबलको 10,000, यो सबै मान्छेले दान दिएको आफ्नो स्वर्गीय आफ्नो बितेका दिवंगत भएका आफ्नो पुर्खाहरूको नाममा।
क्यानाडामा बस्नुहुने दाताले बनाइदिनु भएको यो सबै यिनीहरू राख्नेहरू बनाइदिनु भएको रहेछ।
बाउ कसैले हजुर नगरको चाहिँ केही छैन, यो मात्रै हो 9,000, ए 9 लाख, अँ यो यति मात्रै हो, अनुदान सहयोगबाटै हो यो
नगरको यो 9 लाख अरे, 9 लाख, 9 लाखको। लु जाउँ फुपू।
सबै। यो चाहिँ त्यस्तो है। यो फुल गमला जति यो पनि सबै मान्छेहरूले दानै दिएको यो सबै। यो धुप
पछि नगरपालिकाले हामी दिन्न, हामी आफ्नो व्यक्ति प्राइभेट गर्छौँ भने पाउने रहेछ।
हजुर। अब हाम्रो त करोडौँ अरबको सम्पत्ति चाहिँ श्रम र सहयोगबाट बने पनि नगरलाई नै हस्तान्तरण गर्नुपर्छ भन्नुहुन्छ क्या।
पछि हामी प्राइभेट चलाउँछौँ भने पाउँछ होला।
हाम्रो मेयरको अभियान चाहिँ त्यस्तो छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ यो सबै यो आज भोलि चाहिँ नगरलाई चाहिँ हस्तान्तरण हामी गर्दैछौँ क्या। यसको चाहिँ यो पार्ट पार्टमा यो सबै।
आराधरन बाजेहरू पनि घुम्न आउनुभएको छ। नमस्ते बुवाहरू, कहाँदेखि आउनुभएको
नमस्ते।
तपाईँहरू
तपाईँहरू?
है धरान सोह्रदेखि।
कहाँदेखि आउनु? धरानसोरादेखि। पहिला पनि आउनुभएको थियो कि
पहिले त आएको थियो, तर धेरै भएर आएको त।
फेरि घुम्नु आउनुभएको?
तलतिर घुम्दै आउनुभयो कि हेर्दै आउनुभयो?
हेरेर आएको।
अनि कस्तो लाग्यो त बुवा अनि तपाईँहरूलाई?
राम्रै लाग्यो नि।
राम्रो लाग्यो? हाम्रो मेयर हर्क साम्पाङलाई त चिन्नुहुन्छ नि? हजुर।
गऱ्यो हर्क साम्पाङले।
अरू मेयरहरूले यस्तो गरेको थिएन बुवा पहिला?
के मेयरले गर्छ यसो मात्र उनीहरूले त।
हजुर।
अनि अरू अरू यो विकासहरू देखेर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त बुवा?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो। कति वर्ष पुग्नुभयो हजुर?
80, 90, 93।
93 वर्ष पुग्नुभयो। तपाईँको नाम चाहिँ?
मेरो नाम नरबहादुर हाङस्रङ,
हजुर, हाङसरङ। हजुर, पछाडिपट्टिको बुवाको नाम चाहिँ?
पलबहादुर फोम्फो।
फोम्बो। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ? 85। आमामा हेर्नु त, यति टकरा हेर्नु त है।
दुईजना साथी साथी मिलेर आउनुभएछ। ल राम्ररी घुमेर आउनुहोस् ल तपाईँहरू,
सबै ल राम्रोसँगले घुमेर आउनुहोस् ल,
ल
लड्नु होला बिस्तारै।
मजाले घुमेर आउनुहोस् है, बिस्तारो जानु होला। यहाँ चाहिँ धरानसोराको दुईजना बुवाहरू चाहिँ यसरी हजुर हजुरहरूको चाहिँ भिडियो गरेको छौँ, फोटो खिचेको छौँ है।
ल अब फोटो खिचेर लानुभयो। ल है।
ल मजाले घुमेर आउनु होला तपाईँहरू
अहिलेको मेयर सबैभन्दा राम्रो छ भन्छ क्या प्रायः प्रायः है।
सबैले चाहिँ।
सबैले काम पनि गर्नुभएको छ, यति राम्रो हेर्नु, यस्तो बोगरमा थियो पहिले भन्दा अब राम्रो क्या, राम्रो मान्नुहुन्छ है।
हो त अनि, हो। ल भाइहरूले पनि राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो गर्नु, फेरि आउँछौँ हामी।
मलाई अरू।
संस्कृति पार्कमा घुम्नु सबैजना आइराख्नु भएको छ। यहाँ चाहिँ डोको बोकेर दिदी बहिनीहरू कहाँ जानुभएको? यहाँ पनि ढुङ्गे धारा दाताले नै बनाइदिनु भएको छ। यो बर पिपल रोप्नुहुने दाजु दिदीहरूले चाहिँ यहाँ ढुङ्गे धारा पनि बनाइदिनु भएको छ। यसरी के छ हो खबर?
के अरे विदेशी मान्छे त भर्खर पो।
सबैजना यसरी अघि हामीले स्वागत गरिसकेर चक्लेट खुवाउनु भएको छ। चक्लेट खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद।
खोइ हामीलाई चक्लेट, हामीलाई कोसेली खोइ।
युकेको चक्लेट खुवाउनु भयो। म त कति मजाले खाइहालेँ एकैछिनमा। यहाँ फुपूलाई युकेको चक्लेट दिनुहुँदैछ।
ल कसरी बाँड्दै हिँडिरहेको रहेछ
म पनि खान्छु फेरि फुपू।
कार्यक्रममा।
ले चाहिँ खोलामा चाहिँ यो लगाएको, अहिले चाहिँ रङ लगाएर एकदमै राम्रो बनाउनु भएको रहेछ रोज गार्डनमा, यस्तो देखिएको छ। यहाँ चाहिँ यस्तो छ। म एकछिन जान्छु ल भाइ।
तँसँग छ भने चुपचाप छ भने
यसो अहिले चाहिँ खोलाहरू यसरी बनिएको छ।
बिहान
धरान अब यो चौतारा पनि, यो पुल पनि अब उद्घाटन गर्न बाँकी छ है साथीहरू। यति राम्रो बनिसकेको छ। अस्ति त्यहाँनिर थोरै ढुङ्गा बोकेको होइन, यहाँनिर सबै जाली लगाएको, कति ठुलो पानी परिरहेको छ।
ल यसरी खिच्दा पनि हुन्छ, यसरी खिच्दा पनि हुन्छ। यो जति यहाँ यसरी हो, है।